सूचना। सहायक निर्देशक, Consumer Affairs and Fair Business Practice, Darjeeling क्षेत्रीय कार्यालय, छोटा कागझोडा, दार्जिलिङद्वारा आगामी 20 अगस्त 2019का दिन कालेबुङ बजार अनि अलगढा बजारमा दिउँसो 11 बजीदेखि बेलुकी 4 बजीसम्म कन्ज्युमर एसिस्टेन्ट बुथ अर्थात् उपभोक्ता सहायता शिविर आयोजित गरिएको छ। यसर्थ उपभोग्य वस्तु अनि सेवालाई लिएर उपभोक्तासित सम्बन्धित कुनै पनि गुनासो अनि सिकायतहरूका निम्ति शिविरमा उपस्थित भइदिन सर्वसाधारणलाई आह्वान गरिन्छ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् 03542257609 अथवा हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ, www.wbconsumers.gov.in। राष्ट्रिय पर्व स्वतन्त्रता दिवस कालेबुङमा प्रतिवर्ष आफ्नो छुट्टै गरिमा र भव्यताका साथ पालन गरिने गरिन्छ। यस वर्ष पनि देशको 73औँ स्वतन्त्रता दिवस समारोहको तयारी चलिरहेको छ भने समारोह 2 दिवसीय रहनेछ। जिटिएको प्रायोजनामा आयोजित हुने समारोहलाई लिएर गठन गरिएको आयोजक समितिका महासचिव अमिर बस्नेतले बिहिबार कार्यक्रमबारे विस्तृत जानकारी दिएका छन्।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि कालेबुङमा राष्ट्रिय उत्सवको रूपमा धुमधामसँग पालन गरिने स्वतन्त्रता दिवस समारोह यसपल्ट पनि भव्यताको साथमा 73औँ स्वतन्त्रता दिवस समारोह सम्पन्न हुनेछ। यसको लागि आयोजक समिति गठन गरिएको छ र आयोजक समिति गठन गरिए पश्चात विभिन्न कार्यक्रमहरू सुरु भइसकेको छ र यो वर्ष पनि गत वर्ष 22वटा स्कुलहरूले मार्च पास्टमा अंशग्रहण गरेका थिए। ती स्कुलहरूलाई सम्पर्क गर्ने काम भएको छ र उहाँहरूले आफ्नो प्रकारले प्रिपरेसन सुरु गरिसकेको छ। स्कुलहरूमा SUMI Girls, Kumudini, Rockwell, Saint Philomena, Saint Joseph's Convent, Saint Augustine, Doctor Graham's Homes, Saptashree Gyanpeeth, Mount Carmel, Sai Institute of Research Education and Research, Pranami Balika Vidya Mandir, Central School for Tibetan, Springdale Academy, Vrindavan Academy, Government High School, Gangotri Higher Secondary School, Indo Tibetan Buddhist Cultural Institute, Indo Tibetan Higher Secondary School, Paramount, Kalimpong कलेजको एनसिसी र जुब्ली हायर सेकेन्डरी स्कुल, 22वटा स्कुलहरूलाई हामीले पत्राचार गरिसकेका छौँ र उहाँहरूले 15 अगस्तको लागि स्वतन्त्रता दिवस इन्डिपेन्डेन्स डे सेलिब्रेसनको लागि आफ्नो प्रकारले प्रिपरेसन सुरु गरिसक्नु भएको छ। र अन्य कुनै पनि स्कुलहरू हामीले यदि पत्राचार गर्न भुल्यौँ र यो वर्षको Independence Day celebration, 73rd Independence Day सेलिब्रेसनमा participate गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी प्रेस एन्ड मिडियाको मार्फतबाट यो जानकारी दिन चाहन्छौँ कि भोलिदेखि टिआरसी यानि स्थानीय डम्बरचोकको टिआरसीमा इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीको अफिस खुला रहनेछ र उहाँहरूले आएर सोझै यहाँनिर सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्क गरे वापत हामी उहाँहरूलाई पनि इन्टिमेसन दिनेछौँ। उहाँहरूको पार्टिसिपेसनको लागि हामी उहाँहरूलाई पनि इन्भाइट गर्नेछौँ। र कालिम्पोङमा त्यसै पनि अब यो एउटा राष्ट्रिय पर्वको रूपमा है एकदमै धुमधामसँगले कालिम्पोङको एउटा नेसनल फेस्टिभल को रूपमा मानिलिन्छ है 15 अगस्तलाई। त्यसैले यो पालि पनि हामी कुनै कसर बाँकी नराखी 15 अगस्त भव्यताको साथमा कालिम्पोङमा हामी आयोजना गर्न गइरहेका छौँ र यो आयोजना चाहिँ कालिम्पोङले गर्छ। त्यसले गर्दाखेरि म कालिम्पोङको सम्पूर्ण कालिम्पोङवासीलाई यसको जानकारी दिन चाहन्छु। राजनैतिक सङ्गठन, सङ्घ संस्था र अराजनैतिक सङ्घ संस्था र जति पनि एनजिओहरू छ, जति पनि सामाजिक सङ्घ संस्थाहरू छ, फुटबल क्लबहरू छ, सबैलाई नै है म यहाँबाट जानकारी गराउन चाहन्छु कि यो पालिको पनि हामी 73rd Independence Day celebration राम्रोसँगले असल ढङ्गमा भव्यताको साथमा पालन गर्नुपर्नेछ। त्यसको लागि हामीलाई तपाईँहरूको सहयोग छ, सहयोगको खाँचो छ है, सल्लाहको खाँचो छ र सबैलाई यहाँको नागरिक मञ्चलाई है, वरिष्ठ नागरिकहरूलाई, विभिन्न स्कुल सङ्घ संस्थालाई पनि उहाँहरूलाई पनि आएर तपाईँहरूको सुझाव राखिदिने हामी आग्रह गर्छौँ। उहाँहरूलाई हामी औपचारिक बैठक पनि बोलाउनेछौँ र उहाँहरूले आफ्नो बैठकमा आएर पनि तपाईँहरूले सुझाव राख्न सक्नुहुनेछ। र तपाईँहरूकोमा कुनै पनि सुझाव छ भने है तपाईँहरूले एकदमै खुल्लासँगले आएर सुझाव राखिदिने म सबैसँग विनम्र अनुरोध गर्दछु।
र समारोह समितिका महासचिव श्री अमिर प्रसादसितै हामी विशेष गोर्खा च्यानल अनि एसके लाइभबाट हामी एउटा क्वेसन गर्न चाहन्छौँ। विशेष गरी अमिरज्यू, हामीले पारम्परिक रूपले जुन पालन गर्दै आएको जुन स्वतन्त्रता दिवस समारोह हुन्छ मेला ग्राउन्डमा है, मेला ग्राउन्डमा एउटा प्र्याक्टिकली हामी के देखेको छौँ भनेदेखिको लगभग 20देखिको 22 या 24वटा स्कुलका विद्यार्थीहरूले भाग लिन्छन् परेडमा है, साथ साथमा ड्रिलमा पनि भाग लिएका हुन्छन्। र हामी देख्छौँ 22वटा स्कुलका विद्यार्थीहरू ग्राउन्डमा सबै प्रवेश भइसक्नु नभएको पनि 2.5देखि 3 घन्टाको लगभग समय लाग्छ। त्यस कारणले गर्दा प्र्याक्टिकली यो देखिरहेको छौँ, सुरुमा आउने जो विद्यार्थीको अब टोली छ है, त्यो विद्यार्थी अन्तिममा आउने जुन विद्यार्थीको टोली आइसक्दा नसक्दा त्यो पहिला आउने विद्यार्थीहरू थाकेर क्लान्त भइसकेको, कतिपय विद्यार्थीहरू अस्वस्थ हुने पनि त्यो एउटा त्यो गरेको छ है। यो एउटा कहीँ न कहीँ एउटा हामी स्वतन्त्रता दिवस मेला ग्राउन्डमा पालन गरिने स्वतन्त्रता दिवसको यो एउटा के भनौँ एउटा कमजोरी पक्ष हामी देखेका छौँ। त्यसले गर्दाखेरि यसपालिको जुन आयोजक समिति छ, यो समितिले यस विषयमा कुनै विशेष केही ध्यान दिएको छ?
हजुर, विशेष गरी हाम्रो जति पनि स्कुलको टिचरहरू हुनुहुन्छ जसले वर्षेनी अब यसरी नानीहरूलाई लिएर मेला ग्राउन्डमा आइरहनु भएको छ, उहाँहरूलाई पुरा अनुभव छ है। त्यसैले हामी पहिला त टिचरहरूसँग बसेर यो विषयमा बात गर्छौँ है। अनि यो एकदमै तपाईँले जेन्युन कुरा उठाउनु भएको छ कि पहिला प्रवेश गर्ने स्टुडेन्टहरू त पुरा पर्खिनुपर्छ अरू आउन्जेल भनेर त जुन कुरा गर्नुभएको छ है। यसको लागि चाहिँ के छ भने हामी मेला ग्राउन्डमा रिपोर्टिङ टाइम राख्छौँ, योपालि रिपोर्टिङ टाइम राख्छौँ अनि प्रत्येक स्कुललाई त्यो इन्टिमेसन दिएको हुन्छौँ कि उहाँहरूको रिपोर्टिङ टाइम कति बेला हो। एउटा कुरा त्यो हो। अर्को कुरा दुईवटा एन्ट्रेन्सलाई काममा लगाउनुपर्छ। हाम्रो मेला ग्राउन्डमा दुईवटा गान्धी गेटबाट पनि एन्ट्रेन्स राख्नु पर्यो अनि नेहरू गेटबाट पनि एन्ट्रेन्स राखेर दुईटै जग्गामा रिपोर्टिङ टाइम अलग अलग प्रकारले छुट्यायो र बजार खाली रहन सक्यो। यदि हामी ट्राफिकसँग पनि हामी कुरा गर्छौँ है, यहाँको पुलिस प्रशासन छ, पुलिस प्रशासनसँग पनि हामी मिटिङ गर्छौँ। अनि बिहानी जुन चाहिँ स्कुलहरू मेला ग्राउन्डमा प्रवेश गर्ने पर्ने हुन्छ है, त्यहाँ रिपोर्टिङ हुन्छ, त्यति बेला चाहिँ हामी पुलिस प्रशासनसँग पनि बसेर उहाँहरूसँग कोअपरेसन लिएर है, उहाँहरूको सहायता लिएर अनि सँगसँगै स्कुलहरूले पनि ठिक टाइममा उहाँहरूलाई दिएको ठिक टाइममा रिपोर्टिङ टाइममा चाहिँ उहाँहरूले बजारमा प्रवेश गरिदियो भने चाहिँ यस्तो प्रब्लम हुँदैन। अनि हामी भटाभट एक एकवटा स्कुल नपर्खिकन एक एकवटा स्कुललाई भटाभट हामी त्यहाँनिर मेला ग्राउन्डमा उतार्न सक्यो भने यो समस्या हुँदैन। जहाँसम्म हामी यो समस्यालाई समेट्ने प्रयास गर्छौँ। हुन त अब 22वटा स्कुल छ, 22वटा स्कुलमा तपाईँको सबैजना आइपुग्नुको लागि अलिकति समय लाग्छ, तर जतिसम्म कम्ती समय लाग्ने प्रयास हामी गर्छौँ योपालि।
यस्तै प्रकारले स्वतन्त्रता दिवसलाई केन्द्र गरी प्रमुख इभेन्टको रूपमा फुटबल खेललाई पनि समावेश गरिएको छ, जसमा अन्तर स्कुल फुटबल प्रतियोगिता 4वटा वर्गमा हुने कालेबुङ जिल्ला खेलकुद सङ्गठन केडिएसए का अध्यक्ष शान्ति मोथेले जानकारी दिएका छन्।
स्वतन्त्र दिवसको 73वां समारोह जुन गर्न गइरहेका छौँ, त्यसमा एउटा मेन इभेन्ट चाहिँ तपाईँको फुटबल आउँछ। फुटबलमा चाहिँ चारवटा क्याटेगोरीमा स्कुलको टिमहरू छ, अन्डर 13, अन्डर 15 अनि गर्ल्स र इन्टर स्कुल सिनियर। अनि यसमा चाहिँ हामीले अस्ति 25 तारिकदेखि नै यो नकआउट टुर्नामेन्ट हो। नकआउट चाहिँ हामीले 25 तारिकदेखि नै धमाधम भइरहेको छ। अनि यसमा अन्डर 13मा टोटल टिम 17वटा छ, अन्डर 15मा 16वटा अनि गर्ल्समा 9वटा र इन्टर स्कुलमा 17वटा। अनि यसको मिनी डिभिजन अन्डर 13 जुन छ त्यसको फाइनल चाहिँ सिनियर डिभिजनसँग 15 अगस्तमा हामी गर्न गइरहेका छौँ। अनि गर्ल्स क्याटेगोरी अन्डर 15 अनि senior inter school B division त्यसको फाइनल चाहिँ हामी 16 तारिक गर्नेछौँ।
उसै गरी कालेबुङ जिल्ला खेलकुद सङ्गठनकै आयोजनामा हुने यस स्वतन्त्रता दिवस कप खुल्ला फुटबल टुर्नामेन्टबारे सङ्गठनका महासचिव ढेन्डुप भुटियाले विस्तारित जानकारी दिएका छन्।
र यसपालि पनि लिग एकदमै राम्रो भयो।
सर्ट पिरियड 25 दिनको मात्रै हामीले टाइम पाएको थियो र 25 दिनमा जुन तपाईँहरूको सपोर्ट, तपाईँहरूको सहयोग हामीले पायौँ है, र हामीलाई एक्स्ट्रा एनर्जी पाउँदा यो 73औँ इन्डिपेन्डेन्स डे अझ हामीले राम्रो गर्ने एउटा चेष्टा हाम्रो यो नयाँ बडीले गरेको छ। र यसमा जम्मा 16वटा टिमले भाग लिँदैछ। यसमा अब लोकल कालिम्पोङ एपेक्स, शेर, युनाइटेड ब्रदर्स र छेउको दार्जिलिङ, खरसाङ, त्यहाँदेखि बाहिरको तपाईँको एउटा आसामको छ, एउटा पुणे मुम्बईको छ, एउटा बङ्गलादेशको छ, एउटा बेङ्गलुरुको छ र एउटा बिहारको, जम्मा 16वटा टिमले भाग लिँदैछ। र फर्स्ट म्याच तपाईँहरूको 4 तारिकदेखि हामीले सुरु गर्न लागिरहेछौँ र यसमा एउटा नेपालको टिम पनि छ। र यसमा अहिलेसम्म कालिम्पोङको जति पनि फुटबल प्रेमीहरूले केएसए, केडिएसएलाई सपोर्ट गर्दै आउनुभयो, त्यसको लागि धन्यवाद। र भविष्य यो 15 अगस्तको टुर्नामेन्टमा पनि हजुरहरूको त्यही सपोर्ट, त्यही सहयोगको हामी अपिल गर्दै मेरो सबैहरूलाई धन्यवाद।
कालेबुङ 14 माइल निवासी डाक्टर आरपी शर्मा उर्फ शर्मा बाउ पञ्चतत्वमा विलीन भए। गत 30 जुलाईका दिन कोलकाता स्थित एउटा अस्पतालमा उपचारको क्रममा उनको निधन भएको थियो भने आज बिहिबार वैदिक परम्परा अनुसार उनको शवयात्रा निकालिएको थियो। लाबरबोटे मल्ली स्थित टिस्टा नदी किनारमा उनको अन्तिम संस्कार गरियो। कालेबुङ महकुमा कार्यालयमा कार्यकारी अभियन्ताको रूपमा कार्यरत डाक्टर आरपी शर्मालाई अफिसमा शर्मा बाउ भनेर अधिक चिनिने गरिन्थ्यो। मृदुभाषी, मिलनसार अनि अत्यन्तै सरल प्रवृत्तिका शर्मा बाउले यसै वर्ष आफ्नो सेवाबाट अवकाश ग्रहण गरेका थिए भने आफ्नो सेवाकालमा नै केही वर्षअघि उनले एक विशेष विषयमा शोध गरी विद्यावारिधि अर्थात् डाक्टरेटको टाइटल हासिल गरेका थिए। कालेबुङका एक युवा पत्रकार तथा the statesman पत्रिकाका कालेबुङ संवाददाता निशा छेत्रीका पिता शर्मा बाउ निकै समयदेखि हृदय अनि मधुमेहको रोगले ग्रसित थिए। हिजो मात्र उनको पार्थिव शरीर कोलकाताबाट कालेबुङ ल्याइ पुर्याइएको थियो भने आज उनको शवयात्रा निकालिँदा उनका आफन्त, इष्टमित्र अनि असङ्ख्यौँ शुभचिन्तकहरूले उनलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अन्तिम विदाई दिए। शर्मा बाउले आफूपछि धर्मपत्नी अनि दुई छोरीहरू छोडी गएका छन्। बितेको 9 वर्षदेखि लगातार कालेबुङको लाइफस्टाइल सपिङ फेस्टिभल बनेको मेगा ट्रेड फेयर नेसनल एक्सपोको नयाँ कडी बिहिबारदेखि आरम्भ भएको छ। नेसनल एक्सपो 2019को टाइटलमा आरम्भ भएको यस मेगा सपिङ फेयरको उद्घाटन कालेबुङ रकभेल एकाडेमीका प्राचार्य क्याप्टन प्रकाशमणि प्रधानले गरेका छन्। क्याप्टन प्रधान उद्घाटन कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। सदाझै टाउन हल परिसरमा सुरु भएको एक्सपो मेलामा यसबाजी पनि नयाँ नयाँ परिधान र नयाँ आइटमहरू लिएर आएको मेला आयोजक समितिका निर्देशक सब्बिर अहमद अनि गनी खानले जानकारी दिएका छन्।
नेसनल एक्सपो ओपनिङ भएको राखेको छ। यो प्रकाश सर को हाथों ओपनिङ हुआ। मैं धन्यवाद देना चाहता हूँ प्रकाश सर का, मनोज भाई, गनी भाई, नारी मोर्चा सबै यहाँ मेम्बर जति पनि मेम्बर छ सबैको धन्यवाद गर्दैछु। यो एक्सपो 9 वर्षबाट कन्टिन्यू हुँदैछ। हर बारी नयाँ नयाँ आइटम लिए सब बाहिरबाट आउँछ और बिक्री हुन्छ। यहाँ को लोगों को पसंद आता है ये एक्सपो, इसलिए हम लोग बार बार आते, लोग खरीदारी करते, इसलिए हम लोग 9 बार से कंटिन्यू आते।
भैया, इस बार आप लोगों को क्या है खास, क्या लाया है?
इस बार भी कुछ आइटम नया आया है जो आप लोग आने से, फैमिली आने से उसको पसंद आएगा।
कहाँ का सामान है, कितना आइटम?
दिल्ली, बॉम्बे, कलकत्ता, गुजरात, हरियाणा का हैंडलूम, एक से एक चादर सभी आया है।
सामान कितना है?
काफ़ी 500 प्रोडक्ट जैसा मेला में लगाया गया है।
और इस बार जो कालिम्पोंग का आप क्या मैसेज देना चाहते हैं?
मैसेज देना चाहते एक बार आए, दशहरा का टाइम आ रहा है, अपना मनपसंद सामान खरीदारी करें।
हाम्रो कालिम्पोङ सहरमा फेरि हामी एक्सपो आइपुगेछ। योसँग 9 वर्ष भइसक्यो कन्टिन्यू। अनि योपालि हामीले अलिकति चेन्जिङ पनि ल्याएको छ एक्सपोमा। प्लस 4 वर्ष अगाडि प्योर लेदर ल्याएको थियो जुन, योपालि पनि लेदर आइपुगेछ। अनि यो एउटा नयाँ आइटम चाहिँ के आजभोलि आइपुग्नेवाला छ, जो चाहिँ स्टिम कुकर भनिन्छ, जो चाहिँ राम्रो नयाँ आइटम तपाईँहरूको जग्गामा आइपुग्नेछ। अनि हाम्रो फेमस ह्यान्डलुमहरू पनि अचार पुरा आइसकेको छ। किनभने सबै कालिम्पोङ पब्लिकले यो भन्न चाहन्छु कि तपाईँहरू आएर एकपल्ट चाहिँ किनिदिनुहोस् भनेर।
यस्तै प्रकारले आफू एक्सपो मेलामा प्रथमपल्ट मुख्य अतिथिको रूपमा आएको बताउँदै क्याप्टन प्रकाशमणि प्रधानले एक्सपो मेला कहीँ न कहीँ कालेबुङवासीको रुचिको विषय भएको र नै त बितेको 9 सालदेखि लगातार वर्षैपिच्छे यो मेला आयोजित हुन सकेको मन्तव्य जाहेर गरेका छन्।
बाहिरबाट मात्रै देख्थेँ, मैले फर्स्ट टाइम यो भित्र आज आएर त्यो पनि चिफ गेस्टको रूपमा म आएँ है। अन्त भित्र आउँदा म त छक्कै परेँ, किन मैले उहाँसँग कुरा गर्दाखेरि 9 साल भएछ हगि। अब 9 साल भएपछि 9 साल गर्नुको लागि चाहिँ अब के हुनु पऱ्यो, राम्रो भएर मात्रै रिपिट हुन्छ नि। अब लस खाएर मान्छेहरू नआएर त्यो त घरिघरि लस खाँदै खाँदै त ल्याउँदैन। भनेपछि 9 साल गर्दा गर्दा चाहिँ यो मान्छेहरूले चाहिँ रुचाउँदो रहेछ। मान्छेहरूले यो जुन चाहिँ यहाँ अन्त जुन चाहिँ आइटमहरू मैले देखेँ भिन्दै भिन्दै स्टेटको अल इन्डिया लेभलबाट है, जस्तै राजस्थानको रहेछ, राजस्थानको अचार, त्यहाँ लखनऊको चिकन बुनिया, त्यहाँदेखि लेदर, हरियाणाको ह्यान्डलुमहरू सब अब थरी थरी देख्यो। यो अन्डर वान रुफ जस्तो अब यो जस्तै यो एउटा मल जस्तो उहिले त अब यो मल त भर्खरको हो, यो पनि एउटा अब हाम्रो इन्डियाको उहिलेको मल भनौँ न, यो त्यो पनि के भन्छ त्यो मुभिङ मल हगि, एउटा जग्गा जस्तै Exhibition कम सेल जस्तो पहिला जस्तो सर्कसहरू यसरी एक जग्गा अर्को अर्को जान्थ्यो, त्यो पनि यो।
Exhibition cum sale.
अन्त मलाई जुन चाहिँ आइटमहरू चाहिने कुरा, अन्त दाम पनि reasonable, all under one roof हगि। त्यो पनि 45 दिनभित्रमा मान्छेको कोही बेला के हुन्छ भने अलिक किनौँ भनेपछि कोही बेला पैसा हुँदैन, त्यो 45 दिनभित्र काहीँ न काहीँ त उसको पैसा पनि हुन्छ। मलाई यो एकदमै राम्रो लाग्यो र म उहाँहरूलाई जो यो अर्गनाइजर छ उहाँलाई बधाई दिन चाहन्छु कि एभ्री इयर आओस् र अझै यसमा चेन्ज अलिकति, किनभने अहिले चेन्जको जमाना हो, चेन्ज पनि आओस्। कति कति त्यही पुरानो आइटम मात्रै त्यही पुरानो मान्छे आइरह्यो भने पनि त्यसको मजा हराउँछ। अन्त अझै नयाँ नयाँ आइटम आओस्, भिन्दै भिन्दै जग्गाबाट आओस्, यो नेसनल मात्रै नहोस्, इन्टरनेसनल एक्सपो पनि गर्नु सक्यो भने इन्टरनेसनल एक्सपो
पहिला इन्टरनेसनल भयो ग्राउन्ड
हजुर त्यस्तो रेगुलरली त्यस्तो हजुर त्यस्तो पनि गर्नु पायो भने अझै अझै राम्रो हुन्थ्यो।
फर्स्ट टाइम।
पेदोङको Saint George taxi drivers welfare एसोसिएसनद्वारा बिहिबार पेदोङ ट्याक्सी स्ट्यान्डदेखि सेन्ट जर्ज स्कुलसम्मको सडकका दुवै किनाराहरूमा सरसफाई लगायत बर्खाको भलले बिगारेका ठाउँमा मर्मती गरिनका साथै बन्द भएका नालीहरूलाई सफा गरिएको छ। सफाई कार्यमा सङ्गठनका सदस्यहरूको सक्रिय सहभागिता रहेको थियो। सफाई कार्यक्रमबारे सङ्गठनका सभापति अनिल लोहारले अधिक जानकारी दिएका छन्।
हामी Saint George school duty driver welfare एसोसिएसनका मेम्बर्सहरू हौँ, जुन चाहिँ हामी स्टुडेन्टहरूलाई ओसार पसार गर्ने काम गर्छौँ अन्ली सेन्ट जर्ज स्कुलका। अनि विशेष हाम्रो उद्देश्य के छ भनेदेखि अब अहिले यो बर्खायाममा खोला नालाहरू अलिकति तपाईँको ब्लकेजहरू भएको छ र यो साफसफाइ गरेर अलिकति यो जुन चाहिँ साँगुरो, यो पछाडिको साँगुरोबाट चाहिँ उताबाट आएको गाडीलाई पास गर्नुको लागि असुविधा हुन्छ। त्यसर्थ हामी यहाँ एउटा सोलिङहरू लगाएर एउटा सठिक ढङ्गमा दुइटै गाडीलाई आवत जावत हुनुको लागि सुविधाको लागि यो आजको कार्यक्रम राखेको छौँ।
हजुर, तपाईँहरू कतिजना आउनु भएको छ?
हामी यहाँ अहिले टोटल मेम्बर्सहरू 25, 25जना छौँ।
हजुर, कहाँदेखिको कहाँसम्म तपाईँहरू सफा गर्नुहुन्छ?
आजको यो हाम्रो जुन चाहिँ यो कार्य छ, विशेष गरी पेदुङ स्ट्यान्डलाई फोकस गरेर पेदुङदेखि लिएर सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयसम्म चाहिँ हामीले आजको यो कार्यक्रम राखेका छौँ।
तपाईँको शुभ नाम के होला?
मेरो शुभ नाम अनिल लोहार,
तपाईँ यो उयसको एसोसिएसनको के हुनुहुन्छ?
म यो Saint George school duty driver welfare एसोसिएसनको सचिव, महासचिव।
हुन्छ।
साहित्य सृजना सामाजिक सञ्जाल फेसबुक परिवारको तत्वावधानमा आगामी 3 अगस्तका दिन कालेबुङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा भेटघाट समारोह एवं कवि गोष्ठी कार्यक्रम आयोजित गरिएको छ। विशेष गरी सामाजिक सञ्जाल फेसबुक मार्फत साहित्य एवं सृजनशीलताका सहकर्मी एवं सहधर्मी युवा साथीहरू बीचको पारस्परिक भेटघाट कार्यक्रममा वरिष्ठ साहित्यकार, कवि एवं यसपालिको भानु पुरस्कार प्रापक कवि डाक्टर राजेन्द्र भण्डारी मुख्य अतिथिको रूपमा उपस्थित हुने जानकारी पाइएको छ। बिहिबार परिवारका संयोजक श्याम सुब्बा अनि कोषाध्यक्ष कोशल राईले कार्यक्रमबारे विस्तृत जानकारी दिँदै कार्यक्रममा सबैलाई आमन्त्रण गरेका छन्।
कालेबुङका साहित्यप्रेमी जनता एवं सबै कालेबुङका विभिन्न गाउँ बस्ती लगायत सहरवासी सबैलाई हाम्रो न्यानो अभिवादन है। विशेष गरेर हामी साहित्य सृजना सामाजिक सञ्जाल फेसबुक परिवारको तत्त्वावधानमा सम्पन्न हुन गइरहेको भेटघाट समारोह कवि गोष्ठी कार्यक्रममा यहाँहरू सबैलाई हामी गोर्खा च्यानलको माध्यमबाट हार्दिक निमन्त्रणा व्यक्त गर्दछौँ। र स्थान रहेको छ दुःख निवारक भवन, समय दिउँसो 11 बजे शनिबारको दिन र 3 तारिक 3 अगस्त 2019 को दिन। र विशेष गरेर यस कार्यक्रमको औचित्य र महत्त्व के रहेको छ भने आज हामी फेसबुक ग्रुपबाट कविता एउटा लेख्ने चलन हामीले प्रथा बसालेको छौँ। फेसबुकको उयसमा हामीले पेजमा हामीले कविता भन्दै भन्दै आज यो झन्डै झन्डै तपाईँको भारतभरि नै यसको ग्रुप आज हामी समक्ष एक पछि अर्को हुँदै हामी जोडिँदै आइरह्यौँ। र यसरी यस कार्यक्रमको यसरी कवितालाई फेसबुकको निरन्तरता दिँदै दिँदै तापनि हामीले फिल्डमा पनि कार्य गर्ने भएको हुनाले गर्दा हामीले भानुभक्तमाथि कविताहरू राखेर नवोदित कविहरूलाई यसमा हामीले भानु जयन्ती सिलगढीमा भव्य रूपमा पालन गऱ्यौँ। नवोदित कविहरूले भानुभक्तप्रति लेख्नुभएको कवितामा उहाँहरूलाई first, second, third, fourth, fifth यसरी सान्त्वना पुरस्कार गरेर पनि हामीले कार्यक्रमहरू गऱ्यौँ। र यसरी नै हामीले आफ्नो कालेबुङ जहाँनिर भाषा साहित्यको उर्वर भूमिमा हामीले केही काम गर्नुपर्ने हुँदाखेरि दुःख निवारक भवनमा हामीले शनिबारको दिन पर्सि 3 तारिक अगस्त शनिबारको दिन हामीले कार्यक्रम राखेका छौँ। किनभने हामी फेसबुकमा आफ्नो मन्तव्य, आफ्नो भाषा साहित्यप्रति हामीले कलम चलाइरहेका भए तापनि हामीले फेसबुकमा लेखिरहेको फेसबुकको पेज र पन्नामा दिइरहेको कविताले के साँच्चै नै एउटा कविताको रूप लिइरहेको छ या त्यो एउटा थोत्रे गनगन या नारा जस्तो भएर कविता र साहित्यदेखि डिस्ट्र्याक्ट भइरहेको छ कि भन्ने हामीले एउटा भान हुनु जाँदा, एउटा सत्यबोध हुनु जाँदाखेरि हामीलाई कालेबुङको वरिष्ठ साहित्यकारहरूको अग्रमपन्थीमा रहेका हाम्रा वरिष्ठ विशिष्ट साहित्यकार, भाषाप्रेमी साहित्यकारहरूको हामीलाई मार्गदर्शन र उहाँहरूको अभिभावकपना हामीमा गार्जेनसिप हामीलाई चाहिएको हुँदाखेरि हामीले जति पनि समग्र हाम्रो अल इन्डिया भारतभरि छरिएर बसेका जति पनि गोर्खाहरू हुनुहुन्छ, नेपाली भाषा बोल्ने, नेपाली भाषालाई माया र मान्यता दिने जति पनि हुनुहुन्छ, उहाँहरूले हाम्रो फेसबुक आइडीमा जोडिएर यहाँहरूले आफ्नो कविता वाचन, आफ्नो कविता पठन र आफ्नो पेजमा आफ्नो कविता भाव राख्न सक्नुहुनेछ। र यसै गरी हामी विशेष रूपमा विभिन्न जग्गामा हामीले यसरी कार्यक्रम गर्दै जाँदा अबको पालो हामी कालेबुङमा आएका छौँ र कालेबुङवासी र कालेबुङका विशिष्ट साहित्यकार, भाषाप्रेमी, अग्रज कवि र कथाकारहरूलाई उहाँहरूको सानिध्यमा, संसर्गमा हामीले यसरी कार्यक्रमको आयोजना गर्न लागेका छौँ। र मलाई लाग्छ कालेबुङका जति पनि जनता, साहित्यप्रेमी, भाषाप्रेमी, आफ्नो मातृभाषासँग माया गर्ने जति पनि जनता जनार्दन हुनुहुन्छ, यहाँहरूलाई हामी सबैलाई यो गोर्खा च्यानलको माध्यमबाट हाम्रो कार्यक्रममा समावेश भइदिनुहोस् र सफलीभूत बनाइदिनुहोस् भन्ने उद्देश्यले यहाँहरू सबैलाई गोर्खा च्यानलको माध्यमबाट म फेरि पनि निमन्त्रणा व्यक्त गर्दछु। नमस्कार।
नमस्कार सम्पूर्ण कालिम्पोङ साहित्य प्रेमीहरूमाझ आज गोर्खा च्यानलको माध्यमबाट म निमन्त्रणा जनाउन चाहँदैछु। हामी साहित्य सृजना सामाजिक सञ्जाल परिवार यो एकदमै नवोदित कलमहरूले खोलेको एउटा फेसबुक पेज हो। अनि यहाँ हामीले यहाँनिर धेरै प्रकारको कार्यक्रम भन्ने गर्ने जमर्को गरेका छौँ। हिजोको दिनमा सिलगढीमा जुन चाहिँ हामीले एउटा प्रतियोगिता राखेका थियौँ आदिकवि भानुभक्तको विषयमा, अनि त्यस विषयमा उत्तीर्ण हुने प्रथम पुरस्कार, दोस्रो पुरस्कार, तेस्रो पुरस्कार साथै सान्त्वना दिनेहरूलाई हामीले सम्वर्धना गरेर एउटा प्रोग्राम पनि गरेका थियौँ, आयोजना गरेको थियौँ। त्यसपछि गएर आज आगामी 3 तारिक दुःख निवारक भवनमा फेरि पनि साहित्य सृजनाले दोस्रो कार्यक्रम गर्न गइरहेको छ। त्यसर्थ हजुरहरू त्यो कार्यक्रममा उपस्थित भएर आफ्नो हाम्रो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने ठुलो आशा साँचेको छु। धन्यवाद।
साहित्य सृजना चाहिँ एउटा सामाजिक फेसबुक ग्रुप हो है, फेसबुक पेज खोलेको हौँ हामीले। र यस पेजमा चाहिँ हामी दार्जिलिङ, खरसाङ, यो सिलगढी, प्राय अल ओभर इन्डियाभरिकै मान्छेहरू हुनुहुन्छ यसमा है, जसले हाम्रो नेपाली भाषालाई माया गरेर अगाडि बढाइरहनु भएको छ। र यसमा हामी प्रायः जस्तो चाहिँ अब सबै छौँ, ड्राइभरदेखि लिएर फौजी अनि अब यहीँ बसेर शिक्षक पेसाहरू गर्नुहुने सबैजना धेरै प्रकारको अनि नयाँ नयाँ युवा कविहरू अनि हामी जस्तो पुरा सिकारु, हामी त अब एउटा सिकारु कलमहरू पऱ्यौँ है। र यसैले गर्दा चाहिँ यो भेटघाट समारोह चाहिँ हामीले यसै कारण राखेको, किनकि हामी वरिष्ठ साहित्यकारहरूसँग भेटेर हामीले उहाँहरूबाट एउटा राम्रो मार्गदर्शन पाउँछौँ भन्ने उद्देश्य लिएर चाहिँ यस भेटघाट समारोह राखेका छौँ। र सबैजना 3 तारिक शनिबार कालिम्पोङ दुःख निवारक भवनमा आएर हाम्रो कार्यक्रमलाई अझै रङमा रङ भरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। धन्यवाद।